समय सन्दर्भ brought you by
Pathibhara Jewelers, the world-class jewelries and gifts outlets. Columbus, Ohio, United States of America.
नमस्कार, समय सन्दर्भमा स्वागत छ। म भूपाल लुइटेल। नागरिकताको विषयमा माओवादी केन्द्रले अडान मात्र छाडेन, राष्ट्रियताको मामिलामा समेत उसले दोहोरो चरित्र देखायो भनेर आरोप लागिरहेको छ। यो परिस्थितिमा माओवादी केन्द्र पुग्नुका पछाडि हुन त यहाँ पनि षड्यन्त्रको सिद्धान्त लागू भएको देखिन्छ। प्रचण्डको भारत भ्रमण पछाडिको संयोग होइन, यो नियोजित रूपमै भएको कर्म भनेर कैयौँले अठ्याइरहेका छन्, आरोप पनि लगाइरहेका छन्। 7 वर्ष अगाडि भारतले जति बेला नेपालको संविधान जारी हुँदै थियो त्यति बेला संविधान रोक्नकै लागि गरेको प्रपञ्चदेखि लिएर नागरिकता सम्बन्धीको त्यहाँ भएको व्यवस्थालाई उसले फेरबदल गर्नका लागि लिखित रूपमै दिएको दबावसम्मका विषय यो बीचमा र त्यही बेला सार्वजनिक भए। माओवादी अहिले उनले दिएको सुझावको छैटौँ नम्बर बुँदा कार्यान्वयन गर्ने शर्तमा सहमत भएको देखिन्छ। यो परिस्थितिमा माओवादी किन पुग्यो, उसको परिबन्ध थियो वा अरू कुनै कारण? एक यो विषय आजको कार्यक्रममा उठान हुनेछ। दोस्रो चाहिँ गठबन्धन गठबन्धन भनिएको छ, तर गठबन्धन आफैमा खास कुनै दलको शक्ति सरकार बनाउन एक्लै नहुने अवधारणाका साथ सम्भवतः गठबन्धन गरिन्छ, तर कांग्रेसले एक्लै गठबन्धनबाट गरेर बहुमत ल्याउने लक्ष्य राखेपछि त्यहाँभित्रका घटकहरूबीच बिच्किएका जस्तो आभास हुन्छ। अब माओवादी केन्द्र के गर्छ? समाजवादी केन्द्रको अभ्यासमा पनि प्रचण्ड लागिरहेको देखिन्छ। माओवादी केन्द्र आफैमा कांग्रेसप्रति किन अविश्वास गरिरहेको छ? गठबन्धनको भविष्य के हुन्छ? यी र यस्तै विषयको केन्द्र आजको कार्यक्रम रहनेछ। हामीसँग हुनुहुन्छ माओवादीका नेता, पूर्व मन्त्री, सांसद रेखा शर्मा। स्वागत छ तपाईँलाई।
धन्यवाद।
राज्य व्यवस्था समितिमा तपाईँ लामो समय नागरिकताकै विषयमा माथापच्ची गरेको एउटा सांसद पनि भएको हिसाबले नागरिकताको मामिलामा तपाईँहरू ट्याक्कै टर्न हुनुभयो किन बताइदिनुहोस्, म त्यहीँबाट सुरु गर्छु।
होइन, टर्न भन्ने कुरा भएन। जस्तो राज्य व्यवस्था तपाईँले भन्नुभएको कुरा साँचो कुरा हो होइन। राज्य व्यवस्था समितिमा हामीले नागरिकताको विषयमा 22 महिना छलफल गऱ्यौँ होइन। 22 महिना छलफल गर्दाखेरिमा सबै विषयमा भनौँ त्यहाँ जुन जे समितिले प्रतिवेदन पास गर्यो त्यो प्रतिवेदनका सबै विषयमा हाम्रो सर्वसम्मति छ। अब एका थोरै एकजना व्यक्तिले यो सबै हुन्थ्यो भन्ने कुरा अलग कुरा होला, सबै विषयमा हाम्रो सर्वसम्मति। र जहाँसम्म वैवाहिक अङ्गीकृतको विषय हो, नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलाको हकमा केही प्रावधान हुनुपर्छ कि पर्दैन भन्ने कुरामा हाम्रो संविधानमा के छ भने विदेशी महिला यहाँको नागरिकसँग विवाह गरिन् भने उनले चाहेमा सङ्घीय कानुन बमोजिम वैवाहिक अङ्गीकृत नागरिक दिन सकिनेछ भन्ने छ।
अहिलेको लडाइँ त कस्तो कानुन बनाउने भन्ने थियो।
हो होइन छ होइन। त्यसमा चाहिँ अब हामीले के तर्क गर्यौँ भने सङ्घीय कानुन बमोजिम भनिसकेपछि हामी सङ्घीय कानुन बनाउँदैछौँ, त्यसकारण हिजोका विगतमा खाइपाई आएका प्र्याक्टिसका कुरा थुप्रै कुरा उठे त्यहाँ होइन। विगतको 63को कानुन, त्योभन्दा अगाडिका व्यवस्था, त्यस पछाडिका व्यवस्था र अहिलेसम्म हामीले भइरहेको व्यवस्थालाई किन हटाउने भन्ने तर्क पनि जबरजस्ती थिए। र त्यहाँ खास गरेर नेपाली कांग्रेस र हाम्रा मधेसवादी दलहरूको तर्फबाट नोट अफ डिसेन्ट थियो त्यो विषयमा।
हजुर।
र त्यति बेला हामी नेकपा थियौँ, नेकपाको बहुमतबाट हामीले त्यो एजेन्डा, त्यो विषयलाई चाहिँ बहुमतबाट, अरू सबै विषयलाई हामीले सहमतिबाट त्यसलाई पारित गरेर हामी गयौँ।
तर त्यो प्रतिवेदन अनुसारको नागरिकता विधेयक त अहिले आएन।
हो आएन आएन, हामी त्यो पास गरेर गयौँ हो।
हजुर।
अनि अलि लामो समय त्यो पेस भएन संसदमा। त्यति बेला जब कि हाम्रो नेकपाकै नेतृत्वमा सरकार थियो, लामो समय पेस भएन। पेस नभइसकेपछि त्यही बिचमा संसद विघटन भयो। संसद विघटन भइसकेपछि तत्कालीन केपी ओली सरकारले अध्यादेश एउटा जारी गर्यो।
हजुर।
त्यसमा के चाहिँ अहिले जे विधेयक पारित भएको छ त्यही विधेयक अनुसार, त्यो पारित भएको विधेयक पनि होइन, त्यही विषयमा हो
त्यो तत्कालीन ओली सरकार भनेको एमाले भए पछाडिको यो 78को जेठ 9 गतेको हो।
पार्टी विभाजन भयो, संसद विघटन भयो होइन। त्यस पछाडि के भयो भन्नुहुन्छ भने त्यस पार्टी विभाजन पनि औपचारिक भइसकेको थिएन जस्तो लाग्छ मलाई। तर हामी कोही अब विघटनको विपक्षमा कोही पक्षमा अब जस्तो स्थिति बनेको थियो होइन पार्टीभित्र, र बाहिर हामी सडकमा पनि थियौँ।
हजुर। हजुर।
र त्यो बेलामा अब जुन अध्यादेश लिएर आउनुभयो त्यसमा चाहिँ यो हामीले जे समितिबाट पास गरेको विषय थियो, हो
78को जेठ 9मा आएको हो। यो भनेको त विभाजित नै भइसकेको थियो। फागुन 23मा एमाले र माओवादी केन्द्र अलग अलग भएको हुन् 77को हो।
हो संसद जस विघटित अवस्थामा थियो, संसद विघटित
पार्टी वैधानिक रूपमा नेकपा थिएन।
नेकपा थिएन, नेकपा एमाले र माओवादी केन्द्र भइसकेका थियो।
एमाले सरकारको हो
त्यस पछाडि अब संसद पनि विघटित अवस्थामा थियो।
हो
त्यो बेला अब हाम्रो के अरे हाम्रो यो मधेसवादी दललाई सरकारमा सामेल गरेर जानुभएको थियो केपी ओलीले।
हो,
त्यति बेला उहाँले त्यो अध्यादेश ल्याउनु भएको थियो र हो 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 त्यो अध्यादेश चाहिँ सर्वोच्च अदालतमा मुद्दा पर्यो र सर्वोच्च अदालतले अब कानुन बनाएर मात्रै यो व्यवस्था गर, यो अध्यादेशबाट हुँदैन नागरिकता जस्तो विषय भन्यो, त्यो खारेज सबैलाई हामीलाई थाहा छ होइन, त्यो भयो।
उनीहरूलाई केन्द्रित गरेर दाउपेचबाट त्यो प्रेरित थियो, त्यसपछि त्यो खारेज भयो। हो
र अब अहिले सरकारले होइन, अहिलेको सरकारले फेरि त्यही अध्यादेशमा टेकेर विधेयक लिएर आयो र त्यसमा एउटा विषय के थप्यो भने यो एनआरएनहरूको जुन विषय छ नि संविधानमा व्यवस्था भएको कुरा, त्यो विषय थपेर लिएर आयो र त्यस विषयमा हामीले आवाज उठायौँ, संशोधन हाल्यौँ, सबै गऱ्यौँ।
हो हजुर।
यो सबै जग जाहेरै छ, यो कुरा भनिराख्नुपर्छ भन्ने पनि मलाई लाग्दैन। र जहाँसम्म त्यो प्रावधानको विषय हो होइन, अरू विषयमा फेरि सरकारले धेरै कुरा स्वीकार गरेको छ। अहिले समितिबाट सहमतिमा पास भएका कुराहरू स्वीकार गरिनुपर्छ भने अर्को कुरा संविधानमा छुटेको विषय थियो होइन,
तर वैवाहिक अङ्गीकृतलाई दिने नागरिकताको विषयमा तपाईँहरूले 22 महिना गरेको छलफल र त्यसबाट तयार भएर फुल हाउसमा गएको प्रतिवेदनमा अहिले जे व्यवस्था छ त्यही व्यवस्था थियो, त्यसमा तपाईँहरू किन फर्किनुभयो भन्ने नि त मेरो प्रश्न हो।
थिएन थिएन होइन होइन, फर्किने कुरा मैले अलिकति ब्याकग्राउन्ड पनि भन्नु पऱ्यो भनेर तपाईँलाई भन्दैछु होइन।
ओके ओके हजुर
त्यो ब्याकग्राउन्डमा आउँदाखेरिमा जस्तो अहिले पनि फेरि के थियो भन्नुहुन्छ भने संविधानमा त हाम्रो वंशीय आधार र लैङ्गिक पहिचानको विषय पनि छ नि, तर अहिलेको विधेयकमा थिएन, त्यो विषय पनि समावेश गर्नुपर्छ।
हो
र आमाको नामबाट नागरिकता दिने विषय संविधानले स्वीकार गर्यो होइन, हाम्रो आन्दोलन सबै कारणले त्यसले स्वीकार गर्यो। तर के भयो भन्दाखेरि आउँदाखेरि विधेयकमा कानुनमा आउँदाखेरिमा आमाको नामबाट जसरी बाबाको नामबाट दिन सहज छ त्यसरी सहज व्यवस्था थिएन, त्यो व्यवस्थालाई सहज बनाउनु पर्छ भनेर पनि हाम्रो संसदमा त्यो कुरा अधिकांश कुराहरू स्वीकार भए।
हजुर
जहाँसम्म तपाईँले प्रावधानको कुरा गर्नुभयो त्यो सरकारले दफा नै नखोलेर त्यो विषय नै ओपन नगरेर विधेयक लिएर आएको थियो र हामीले के भन्यौँ भने दफा खोलिनुपर्छ, यसमा केही न केही प्रावधान हुनुपर्छ होइन।
हो हजुर हजुर।
जस्तो ठिक छ 7 वर्षमा अब सरकार के भन्यो भने हामीले अहिले विधेयक ल्याएको कारण मन्त्री पनि बोल्नुभयो हो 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 होइन, 15 वर्ष त हामीले महिलाको सम्बन्धलाई भनेको थियौँ त्यो बेलामा होइन, महिला विदेशी बुहारीलाई नै ज्वाइँलाई भनेको थियौँ 15 वर्ष होइन।
अझ तपाईँहरूले त त्यो बेला सम्झिन्छु म, 15 वर्षको कुरा थियो तपाईँहरूको अडान। हो बुहारीलाई ए ज्वाइँको कुरा त अहिले छँदै छैन।
छैन त्यो त हामीले त्यतिखेर
विभेदको मामला हेर्नुहोस् त, तपाईँहरू समानताका लागि लडेको पार्टी, राष्ट्रियताप्रति तपाईँहरूमा शङ्का छैन, क्रान्तिकारी पार्टी, देशभक्तको पार्टी, तपाईँहरूप्रति विश्वास छ मान्छेको।
होइन, मैले भन्दैछु के त्यो त भयो त हामीले हो
तर विश्वास यसरी स्खलित हुँदै गएर त्यो अविश्वासमा परिणत हुँदै गएको छ माननीयज्यू। अब पुरुष जोडिएर आउने महिलाको हकमा त्यहाँ कटअफ त्यो शर्तै छैन, एक हातमा सिन्दुर एक हातमा नागरिकता भने जस्तो देखियो। तर महिला जोडिएर जब कोही पुरुष आउँछ त्यो महिलासँग गाँसिने बित्तिकै त्यसलाई इन्कार गरेको देखियो।
इन्कार गर्यो त्यो संविधानले पनि हो होइन।
तपाईँहरूको समानताको लडाइँ कहाँ गयो?
हाम्रो समानताको लडाइँ जारी छ, लडाइँ लडेपछि हारजित हुन्छ होइन, यसपटक जितिएन भनेर तिम्रो लडाइँ कहाँ गयो भन्न पाइएन।
पार्टीले कहाँ अडान राख्यो? खोइ
किन नराख्ने, हामीले समितिमा अडान राखेका छौँ होइन होइन, पार्टीले छुट्टै त कहाँ राख्छ र?
पार्टीले राख्थेन नि। अस्ति नागरिकता विधेयक पास गर्दा त टेबल ठोटेको पार्टी हो तपाईँहरू।
हामी सुन्नु होइन, सुन्नु न, जस्तो जस्तो समितिमै बोल्दा समितिमा मैले राखे असहमति पार्टीको हुँदैन, हुन्छ नि त
पार्टीको संस्थागत सोध्दैछु म त,
होइन। पार्टीले संस्थागत समितिमा गरेर राख्दैन नि त, तर संसदमा राखेको छ त होइन, लिखित रूपमा प्रमुख सुन्नु होइन, प्रमुख कुरा सुन्नु न, नागरिकता विधेयक पास गरेर त जसले सबैले होल संसदले गर्यो पास, हाम्रो पार्टीले मात्र गरे भन्ने कुरा होइन नि त, होल संसदले गर्यो।
संसदमा राखो त। संसदमा त नागरिकता विधेयक पास गर्ने पक्षमा मतदान ताली फुट,
तर त्यसका पछाडि के हो भने हामीले प्रमुख सचेतककै नेतृत्वमा हामीले संशोधन हाल्यौँ हो।
तर अरू पार्टीसँग तपाईँहरूको तुलना भन।
संशोधन हालिसके पछाडि अब यो नागरिकता ऐन पास नहुँदाखेरि संविधानमा जति पनि व्यवस्था भएका छन् नि ती व्यवस्थाहरू अरू पनि त लागू हुने भएनन्। जस्तो एनआरएनको कुरा भयो, जन्मको आधारमा नागरिकता पाएका व्यक्तिका सन्तानको हकको कुरा भयो, सबभन्दा सिरियस कुरा यो थियो होइन, यो कुराहरू भयो र अरू थुप्रै संविधानले व्यवस्था गरेका कुराहरू थिए। र समानताको कुरा जहाँसम्म हो असमानता छ, यसमा हाम्रो संविधानमा पनि हामीले संविधान जारी गर्ने बेला पनि हामीले त्यहाँ असहमति व्यक्त गरेका छौँ। अहिले पनि आफ्नो तागत र शक्ति अनुसार हुँदो रहेछ, तागत र शक्ति कमजोर भए बेलामा सबै कुरा गर्छु भनेर सकिने कुरा होइन रहेछ, होइन होइन नि।
तर सबैभन्दा ठुलो तागत अहिले तपाईँहरूसँग छ। सरकार के गर्ने भन्ने सम्मको हैसियत तपाईँहरूसँग छ।
संसदमा होइन, संसदमा सुन्नु न, संसदमा गइसकेपछि गणितको कुरा हुँदो रहेछ नि त, संसदमा गइसकेपछि गणितको कुरा हुँदो रहेछ। नागरिकता ऐन पास नगरौँ, नागरिकता ऐनलाई यस्तै राख्नुपर्छ भन्ने कसैको पनि हुने कुरा भएन, त्यो थिएन। तर जहाँसम्म एउटा वैवाहिक अङ्गीकृतको जुन विषय हो, जुन एउटा समानताको दृष्टिकोणले तपाईँले भन्नुभयो जस्तो होइन, नेपाली महिलाले विदेशी के अरे यता छोरा र छोरीको विभेद हो भनिरहेको छ नि त हामीले त, त्यो विभेद संविधानले पनि गर्यो र त्यो विभेद कानुनमा पनि अभिव्यक्त भयो। त्यस कारणले गर्दाखेरिमा छोरा र छोरीको सम्बन्धलाई असमानता ढङ्गले हेऱ्यो नि, छोराको सम्बन्धलाई सहज दिने, छोराको सम्बन्धलाई सहज ढङ्गले दिने, छोरीको सम्बन्धलाई ज्वाइँ यहीँ आएर मर्छु भने पनि नपाउने होइन।
त्यसलाई त संस्थागत रूपमा लगियो अब। हो, नपाउने।
त्यो स्थिति असमानताको त कायम छ, त्यो असमानताको विरुद्धको लडाइँ हाम्रो जारी छ, हामी लडिराखेकै छौँ। यो आवाज उठाउँछ, कुनै न कुनै दिन त्यस्तो स्थिति आउला र हामी त्यो पितृसत्तावाद यहाँबाट अलिकति अब मान्छेका दिमागहरूबाट हट्लान्, त्यसपछि त्यो कार्यान्वयन गरेर जाउँला भन्ने हाम्रो एउटा लडाइँको लामो प्रक्रिया पनि लिएला भन्ने हो।
अंश र वंशको मामिला पनि विगतमा यस्तै थियो, तर कानुनी रूपमा त्यसलाई सुनिश्चित गरिँदै लग्यो।
हो अहिले होइन संविधानले वंशको अधिकार प्रदान गरिसकेपछि होइन, अंश र वंश त प्रदान गर्यो संविधानले, अहिले त्यसलाई हामीले कानुनमा व्यवस्था गर्नुपर्छ भनेर भन्यो।
त्यही त आफैमा बाजिने गरी असमानता आउनु।
यसमा त तपाईँलाई मैले सिधा भन्नुपर्दाखेरि हाम्रा राजनीतिक दलहरूभित्र, एउटा दल भन्दिनँ म, दलहरूभित्र हाम्रा नेताहरूभित्र जो असाध्यै धेरै राष्ट्रवादका कुरा गर्नुहुन्छ, जो असाध्यै धेरै प्रगतिशील कुरा गर्नुहुन्छ, उहाँहरूका दिमागभित्र र कोही कोही त महिलाहरूका दिमागभित्र पनि, हाम्रा दिमागभित्र पनि, मैले आफूलाई मात्रै पृथक गर्दैन, पितृसत्तावाद जबरजस्त छ नि त, त्यसलाई त हटाउनु पर्नेछ होइन। कानुनले हटाउने, संविधानले हटाउने, व्यवहारले हटाउने तीन चारवटा कुरा रहेछन् कि यो होइन। संविधानमा 63कै संविधानमा आमा वा बुवा भन्यो नागरिकता दिने विषयमा, तर व्यवहारमा हामीले हेरौँ त काहीँ पनि आमाको नामबाट नागरिकता दिने कुरा सहज ढङ्गले दिँदै दिएन होइन। तर अब अहिले कसरी भन्दाखेरि त केही व्यवस्था त गरिएछ, तर पनि व्यवहारमा के हुन्छ भन्ने कुरा यदि व्यवहार त्यस्तो हुन सकेन भने सरकारले यहाँ नियमावली निर्देशिका बनाएर त फुकाउनुपर्छ, यदि फुकाउन सकेन हुन्छ।
तर एउटा विषय चाहिँ नि,
र वैवाहिक अङ्गीकृतको विषय भन्दैछु म होइन, तपाईँको मेजर क्वेसन पनि त्यो पोइन्ट पनि त्यही हो भन्ने मैले बुझ्छु।
हजुर, ओके ओके,
र वैवाहिक अङ्गीकृतको विषयमा सरकारले त्यो दफा नै ओपन नगरेपछि होइन, उसले के भन्यो भने अहिले जुन विषयमा सहमति भयो त्यो पास गरेर जाने, जुन विषयमा असहमति भयो त्यसलाई सहमति खोज्ने भनेर आयो कि सरकार। त्यो हुँदा के भयो भने 63 आकर्षित भयो होइन, दफा यो ओपन नभएर 63 आकर्षित हुने भयो। 63 भने वैवाहिक अङ्गीकृत महिलालाई होइन, वैवाहिक नागरिक विदेशी महिलालाई के अरे प्रक्रिया पुरा गर्दा बित्तिकै दिने भन्ने कुरा छ होइन।
दिने भनेको छ।
त्यो भएपछि 63 आकर्षित भयो, त्योभन्दा पहिलाबाट नै आकर्षित भयो। तर यसमा केही न केही प्रावधान हुनुपर्छ, केही न केही व्यवस्था हुनुपर्छ होइन। हामीले के भनेको थियौँ भने 7 वर्ष हुन सक्दैन, ल 2 वर्ष 3 वर्ष 6 महिना भए पनि गरौँ न त, हामी यसरी पनि गएका थियौँ छलफलमा होइन, त्यहाँ संशोधन राखिसके छलफल यसरी नै गएका थियौँ। तर त्यो के भयो भन्नुहुन्छ भने सहमति नभएको कुरा नगर्ने भन्ने भइसके पछाडि हामीले हाम्रो आवाज हामीले हाम्रो दर्ज गऱ्यौँ, पार्टीको तर्फबाट पनि दर्ज गऱ्यौँ, हामीले हाम्रो तर्फबाट दर्ज गऱ्यौँ।
तर
तर अन्य विषय जति पनि छन् नागरिकताका अन्य विषयहरू पनि नखोल्दाखेरिमा अरू समस्या पर्छ भनेर यसमा सहमति खोज्ने, यसमा अगाडि जाने भन्ने कुरा हो। र हिजो माओवादीले गरेको अडान छोडेको होइन, यो माओवादी हिजो राष्ट्रवादी थियो, आज भएन, आज त्यति कुरा होइन।
त्यो त तपाईँले जति प्रतिरक्षात्मक भए पनि यो कुरालाई,
हिजोको सरकारले पनि म भन्छु है, होइन होइन होइन, प्रतिरक्षाको कुरै होइन, म एजेन्डामा म अहिले पनि त्यो विषयमा म जे विषयमा समितिमा बोलेँ, जे विषयमा हामीले प्रावधान राखेर ल्यायो त्योमा एजेन्डाका विषयमा म अहिले पनि कन्भिन्स छु।
तर भनाइ गराई र व्यवहार बीच फरक हुन्छ भने त, सोचाइ भनाइ र गराइ बीचको आपसमा तारतम्यता मिल्दैन भने त त्यसले त पुष्टि हुन्छ।
त्यसो होइन नि, त्यसो होइन, त्यसो होइन। किन होइन भन्नुहुन्छ भने त्यो त्यसरी हामीले अगाडि जाँदाखेरिमा एजेन्डा सुन्दै एजेन्डामा विजय प्राप्त गर्ने कुरा र होइन एजेन्डा थाती राखेर अरू विषय अगाडि बढाउने कुरा त फरक फरक कुरा हो नि त।
तपाईँलाई एउटा मेरो यहीँप्रति प्रश्न के हो भन्दा, तर यही विषयमा तपाईँहरू जे अडान राख्दै हुन्थ्यो एमालेको धारणा पनि मैले एमालेका कैयौँ नेतासँग यही विषयमा अन्तर्वार्ता लिइसकेँ।
हो,
उहाँहरूको भनाइ के छ भन्दाखेरि यदि नागरिकताको विषय समानताको लागि लड्ने चाहना र माओवादी त्यही अडानमा रहन्थ्यो भने त हामीले त त्यही भन्दै आएको, समितिमा हामीले बहुमतले त्यही निर्णय गराएको हो।
समानताको कुरै भएन, त्यो कहाँ समानता हो र त?
अब होइन, शेरबहादुर तामाङ त्यही भनिराख्नु भएको छ, शेरबहादुर तामाङ त भनिराख्नु भएको छ, पूर्व कानुन मन्त्री पनि हो उहाँ, मेरै अन्तर्वार्तामा भनिसक्नुभयो।
नै उहाँले भन्नुभयो, नै मैले समितिको कुरा गर्दैछु, समितिमा होइन।
उहाँको कुरा के छ भन्दा एमालेसँग कमसेकम तपाईँहरूले नागरिकताको मामलामा त प्रतिपक्षसँग पनि त तालमेल हुन सक्छ, सत्तारूढ कुनै घटकको बहुमत तपाईँहरूको त्यतातिर हुन सक्थ्यो नागरिकताको मामला।
सक्थ्यो सक्थ्यो, तर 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 भन्नुहोस् त, तपाईँ भन्नुहोस्, हिजो आखिर एमाले पनि के लिएर आयो त अध्यादेश?
एजेन्डागत रूपमा तपाईँहरू त अर्कोतिर तपाईँ गठबन्धन गर्न सक्नुहुन्थ्यो नि।
त्यहाँ हेरौँ न त, हिजोको अध्यादेश त अदालतले रोक्दै अध्यादेश न हो। हिजो आफैले ल्याएको अध्यादेश ठिक हुने होइन, आज त्यही अध्यादेशमा अगाडि ल्याएको बित्तिकै बेठी हुने हुन्छ?
तर त्यही एमाले तपाईँहरूलाई के आरोप लगाएको छ थाहा छ? प्रचण्ड भारत गएर आउनु बित्तिकै 7 वर्षदेखिको अडान छाडो, संयोग मात्र हो भनेर प्रश्न छ उसको।
त्यो त जे पनि भन्न सकिन्छ, होइन होइन, त्यो त जे पनि भन्न सकिन्छ, त्यो त अब संसदमा बोलेको कुरा पनि हामीले सुनेका छौँ होइन, धेरै कुरा सुनेका छौँ। त्यो जे आरोप पनि लाउन सकिन्छ। आफूले अध्यादेश ल्याउँदा त्यो राष्ट्रवाद हुन्छ, अर्काले विधेयक ल्याउँदा त्यो जबकि म त्यसमा फेरि म फरक डिफर राख्छु है। अहिलेको जुन वैवाहिक अङ्गीकृतको विषय छ यसमा मेरो एकदमै म जे विषयमा हामीले त्यो समितिबाट पास गरेका थियौँ त्यो विषयप्रति मेरो प्रतिबद्धता आज पनि उत्तिकै छ।
तर यति हुँदा हुँदै पनि तपाईँ माओवादी आन्दोलनमा लागेको एउटा नेत्री पनि हो।
तर पनि के भयो भन्नुहुन्छ भने
52 सालमा तपाईँहरूले आन्दोलन सुरु गर्दै गर्दाखेरि न हतियार थियो न जनतै थिए, जम्मा जम्मी एजेन्डा थियो। मान्छे यस्तो उभार आयो, कात्रो टाउकामा बाँधेर त्यो मर्नका लागि तयार भएर हिँडेको हो त्यति बेलाको राज्य व्यवस्था विरुद्ध लड्नका लागि।
हो
विश्वास त्यो हदको थियो। अरू पार्टीभन्दा तपाईँहरू त्यस कारण पनि पृथक हो, क्रान्तिकारी हो, देशभक्त हो, आधार छ नि त बोल्ने।
हो
तर जब खास एजेन्डामा तपाईँहरू त्यो एजेन्डामा हाम्रो अडान छँदैछ तर पनि हामी विजय प्राप्त गर्नका लागि अगाडि बढ्नुपर्ने बाध्यता आयो भन्ने शर्त राखिदिनुहुन्छ, त्यसले तपाईँहरूको विश्वासमाथि वा भरोसामाथि टुटाउने काम गर्छ कि गर्दैन? प्रश्न यति मात्र हो।
होइन, त्यो कैयन कुराहरू कमी कमजोरी भएका छन्, मैले भएका छन् भनेर भन्दै भन्दैन, किनभने हामी हिजोको त्यो पार्टीबाट यो पार्टीमा आउनका त केही कमजोरी हाम्रो आफ्नो आत्मा बाह्य कारण विभिन्न होलान् होइन। माओवादीलाई सिद्धाउनुपर्छ, माओवादीलाई राख्नुहुन्न भन्ने त्यो दृष्टिकोण राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि होलान्, त्यो छ। तर पनि फेरि आफ्नो पनि त केही हुन्छ होइन, आफ्नो आन्तरिक कुरा पनि त हुन्छ नि होइन। हाम्रो आन्तरिक रूपमा काहीँ केही समस्या छैन, हामी एकदम सही सलामत छौँ, सबै हाम्रो यस्तो हुनुको पछाडि सबै बाह्य कारण मात्रै हो, बाह्य शक्ति मात्रै हो, हामी यसो भनिरहेका छैनौँ। हाम्रो आन्तरिक समीक्षा गर्न पर्ने र यो आन्दोलन हिजोको त्यो जुन तपाईँले भन्नुभयो नि, हिजोको विश्वासको हिजो मर्न तयार हुने मान्छेहरू आज किन भइरहेका छैनन्, आज किन अर्कोतिर तयार भइरहेका छन् होइन। नेगेटिभ भनौँ, संसदीय यो जुन दुर्गन्ध भन्छौँ हामी, त्यतातिर किन मान्छे बहकिरहेको छ भन्ने कुरा त एउटा समीक्षाकै विषय छँदैछ, त्यसलाई समीक्षा गरेर जानु पनि पर्छ। र
समानताको मामिलामा नेतृत्वले खास अडान राख्दिन पनि सकेन क्या हो?
अनि समानताको मामलामा म तपाईँलाई म थोरै एउटा कुरा भन्छु।
हजुर
हामी राज्य व्यवस्था समितिको त्यो म नागरिकताकै विषयमा कुरा गरेँ, अहिले हाम्रो ठोस त्यही छ, अरू पनि थुप्रै विषय समानताका कुराहरू गर्नुपर्ने छ होइन, तर अहिले हामी नागरिकताको छलफलमा छौँ।
हजुर हजुर।
त्यसकारण मैले तपाईँलाई भन्छु, हामी नेकपा थियौँ हो, हामी नेकपाभित्र हुँदाखेरिमा यो जुन यो समानताको विषय जुन तपाईँले भन्नुभयो नि, यो विषयमा समितिमा कुरा मिलिरहेको थिएन। भान्जा भान्जी अब यस्तो होइन, भान्जा भान्जीलाई नागरिक दिने कुरा गर्ने, ज्वाइँलाई नागरिक दिने, यस्तो शब्द प्रयोग गर्दाखेरिमा वास्तवमा भन्नु पिन्च हुन्छ होइन। भावना त हाम्रो एकदम मनोविज्ञानमा चोट पर्छ कि त्यो कुराले होइन, एकदम एकदम होइन।
भनेको आफ्नै पार्टीभित्रका पुरुष सांसदको कुरा हो यो?
हामी नेकपा थियौँ हो होइन, त्यो आफ्नो पार्टीको भित्रका पनि बाहिरका पनि अरू पनि थुप्रैको त्यहाँ त्यस्तो कुरा हुने होइन हो, त्यो भयो।
ए, त्यसमा अझ आफ्नै पार्टीका पुरुष सांसदको कुरा त्यो आयो।
त्यसपछि हामी के भयो भन्दाखेरि हामीले यो विषयलाई अब हामी समितिमा सहमति हुन सकेन। समितिमा सहमत तत्कालीन नेकपा होइन, अध्यक्ष केपी ओली, अध्यक्ष प्रचण्ड सहित हामी त्यो समितिकामा हुने सबै र केही फेरि स्थायी कमिटीका सचिवालय पनि हो, अरू पनि हुनुहुन्थ्यो।
सचिवालयका। हजुर।
त्यो हामी बालुवाटारमा मिटिङ भयो होइन। बालुवाटारमा मिटिङ भइसके पछाडि हामी अब प्राय महिला सांसदहरूले यो समानताको कुरा जबरजस्त उठायौँ र हामीले फेरि असमानता सहन पनि कहाँनिर तयार भयौँ भने ठिक छ, 7 वर्ष महिलालाई हो भने 15 वर्ष राखेर पनि पुरुषलाई दियौँ होइन। 15 वर्ष नेपालमा बसेपछि उसको सन्तान त एक वर्ष हो होइन, हो पुरुषको अधिकार होइन नि त्यो त महिलाको आफ्नै अधिकार हो होइन।
महिलाले पुरुषको अधिकारको लागि लड्नु परेको है, त महिलासँग जोडिएर आएको तर पुरुषको हो।
पुरुषको अधिकार मैले त्यसलाई मान्नै मान्दैन, त्यो छोरीको अधिकार हो होइन, छोरीको सन्तानको अधिकार हो, छोरीको श्रीमानको अधिकार हो नि त।
ठिक छ।
त्यस कारणले गर्दा त्यो पुरुषको अधिकार हुँदै होइन। त्यो यो अहिले जुन हुने थिएन, अब यो अहिले जुन वैवाहिक महिला कुरा गर्दैछौँ नि हामी, त्यो महिलाको अधिकार कुरै होइन, त्यो त पुरुषको अधिकार कुरा हो यो त होइन।
पुरुषको अधिकार थियो भने त यस्तो हुने नि थिएन होला, पुरुषको अधिकार हो, त्यही भएर फ्याट भयो।
हो भन्ने बेलामा महिलाको अधिकार भनेर भनिन्छ नि, तर यो हाम्रो छोराको सम्बन्धको अधिकार हो नि, हाम्रो भाइको मेरो दाइको सम्बन्धको अधिकार हो नि, मेरो सम्बन्धलाई स्वीकार गरियो भने मेरो छोराको सम्बन्ध स्वीकार गरियो, कुरा त यही हो होइन।
हजुर हजुर ठीक हो।
अनि हामीले बालुवाटारमा छलफल गरिरहँदाखेरिमा त्यो विषयमा अब हाम्रै पार्टीभित्र सहमति हुन सकेन होइन। महिलाको सम्बन्धलाई दिने कुरा त अब सुन्न पनि नसक्ने स्थिति बन्यो होइन।
हजुर,
अब केही एकाधले भन्ने कुरा अलग कुरा होला, तर आम रूपमा त्यो हुन सकेन। ठिक छ, अहिले यसलाई नगरौँ होइन, यसलाई 7 वर्ष गरेर जाउँ भन्ने कुरा त्यहाँ सहमति भयो। त्यसकारण हामी आएर हामी नेकपाका हामी बहुमत सांसद समितिमा थिँदै थियौँ, हामीले बहुमतबाट पास गऱ्यौँ त्यो विषयलाई। र तर समितिमा सुन्नु है, समितिमा हामीले त्यति बेला हाम्रो यशोदा सुवेदीजी हुनुहुन्छ, म छु होइन, समितिको हामी हो तत्कालीन पहिला अहिले सभापति, त्यति बेला सभापति शशि श्रेष्ठ हुनुहुन्थ्यो होइन।
तर 7 वर्ष पनि आजको दिन त छोडियो हो, तत्कालीन सभापति हो, त्यही त। हजुर,
अनि हामीले के गर्यौँ भने हामीले फरक मत राख्यौँ त्यहाँ, मौखिक रूपमा हाम्रो यसमा डिफर छ, असमानता अहिलेको कानुनमा कायम हुने भयो होइन, अरू सबै विषयमा हाम्रो सहमति, तर यो विषयमा हाम्रो असहमति भनेर हामीले अब झिनै स्वरमा सही, दुईजना हुँदा त झिनो हुन्छ नि त समितिमा होइन, झिनै स्वरमा सही हामीले हाम्रो एजेन्डा त्यहाँ दर्ज गरेका छौँ समितिमा।
फरक मत सहितको गएको, तर त्यो चिज त सब निरर्थक भयो आजको दिन, त्यो चिज त सबै निरर्थक भयो,
रेकर्ड हो, रेकर्ड तपाईँ हेर्न सक्नुहुन्छ अहिले पनि होइन। तर के हो भन्नुहुन्छ हजुर, निरर्थक हुँदैन क्या। यस्तो कुरा के हुन्छ भन्नुहुन्छ भने मैले तपाईँलाई तपाईँले भन्नुभयो नि, हामीले सुन्नुहोस्, हामी 46 सालदेखि निरन्तर निरन्तर आवाज उठाउँदै उठाउँदै गएका थियौँ हो, निरन्तर आवाज, त्यो आवाज सुनिएको थिएन, त्यसको परिणाम होइन जनयुद्ध 52मा आउँदाखेरिमा त्यो त 46 47 सालमा आवाज उठाएको थियो नि त, के गर्नुपर्छ भन्ने विषयमा हो।
त्यो सबै बन्द गराएर अर्को विधेयक।
त्यसलाई निरर्थक, त्यसलाई निरीह मान्दाखेरि के हुन्छ भने त्यसले अर्को रूप लिन्छ हो।
ए भनेको तपाईँहरू अर्कै तयारीमा हुनुहुन्छ
नै अहिले अर्को तयारीमा छौँ भनिनँ क्या मैले तपाईँले निरर्थक भन्नुभयो नि, होइन होइन त्यसो भनिनँ मैले, त्यो निरर्थक भन्नुभयो नि, निरर्थक कुनै दिन ठिक छ मेरो पालामा हुन्छ कि हुन्न, म सक्छु कि सक्दैन त्यो अर्को कुरा होला, त्यो कुनै दिन सार्थक हुन्छ भन्ने मेरो आशय हो कि त्यो हामी अहिले अर्को तयारी अर्को गर्छ भन्ने कुरा होइन।
होइन? यो मामिलालाई नागरिकताको मामिलाको तयारी अर्को, तर खैर अहिलेलाई तत्काललाई त त्यो बन्दै भयो।
तर नागरिकताको विषयमा हामी त्यो विषयमा त्यो एजेन्डा हामीले उठाइ पनि राखेको छ, हामी त्यो छोड्दा पनि छोड्दैनौँ, उठाइ पनि निरन्तर उठाउँछौँ जबसम्म त्यो कम्प्लिट हुँदैन।
अब अर्को मामिला चाहिँ जस्तो सरकारले ल्याउने विधेयककै मामिलामा असहमतिका बीच पास भएर जान्छ अथवा आंशिक सहमतिका बीच पास भएर जान्छ, फेरि गठबन्धनमा रहनै पर्ने बाध्यता पनि तपाईँहरूलाई छ।
हो
यो कहिलेसम्म भइरहन्छ?
होइन, असहमति त भइहाल्छ नि, एउटै पार्टीभित्र त सहमति र असहमति हुन्छ भने गठबन्धन भन्ने कुरा एउटा आवश्यकता पनि हो, एउटा बाध्यता पनि हो, धेरै कुराबाट गठबन्धन बन्छन् हो होइन।
आवश्यकता र बाध्यताको रटान अब धेर हुन्न भनेको चुनावको मुखमा छ अब त।
होइन, गठबन्धन किन हुन्छ भन्ने कुरामा क्या सैद्धान्तिक रूपमा त त्यही हो नि त। गठबन्धन सैद्धान्तिक रूपमा किन गरिन्छ भन्दाखेरि एउटै पार्टीको बहुमत हुने भए, एउटै पार्टीले चलाउन सक्ने भए त किन हुन्छ र गठबन्धन? आवश्यकै हुन्न नि होइन।
अब काङ्ग्रेसले त ल्याउने रे अब एक्लै।
अब हिजो हामीले पनि ल्याएकै हो नि होइन, हिजो नल्याएको कुरा होइन, ल्याएकै हो। हिजो हामी सिङ्गल पार्टीमै चलाएर गएको थियौँ, हिजो हामीलाई गठबन्धन जरुरी थिएन होइन, हामी गएर गएका थियौँ।
यसपालि चाहिँ काङ्ग्रेसको केन्द्रीय कमिटी निर्णयले तपाईँहरू सहितको गठबन्धन बनेर एक्लै बहुमत ल्याउने लक्ष्य राखेको छ।
तर सुन्न न, तर त्यो त लक्ष्य उहाँहरूको हुने कुरा भयो, त्यो गर्न पनि पाइयो, लक्ष्य राख्नै पनि पाइएन भन्ने भएन। मेरो पार्टीको एक्लै बहुमत ल्याउन पाए हुन्थ्यो, ल्याउँछु, त्यो तयारी गर्छु भन्ने कुरा सबैको आफ्नो आफ्नो हुने कुरा भइहाल्यो होइन।
तर शर्त के छ तपाईँहरू मिसिएर?
तर जसरी अब भनौँ न अर्को पक्षलाई आशंका हुने गरेर, अर्को पक्षलाई थोरै त्यो च्यालेन्ज हुने गरेर त्यसरी आयो भने त्यसले राम्रो गर्दैन, फेरि त्यसको परिणाम राम्रो हुँदैन होइन। जस्तो अहिले हामीले स्थानीय तहकै चुनाव पनि देख्यौँ नि त, सबै ठाउँमा गठबन्धन भएन नि त अनि सबै ठाउँमा गठबन्धन भयो त अब त्यसो होइन नि।
हजुर।
अहिलेका जति पनि परिणाम आएछन् त्यो सबै भनिन्छ नि, ए 5 दल एकातिर भएर हामी एक्लै लडेको भन्ने छ नि, त्यसो होइन नि त। सबैतिर एक्लै एक्लै पनि भएका छन्, कतिपय ठाउँमा गठबन्धन भएका छन्, कतिपय ठाउँमा उतातिर पनि नौदलीय गठबन्धन पनि भएको छ होइन, कतिपय ठाउँमा हामीले पनि गठबन्धन गरेका छौँ, कतिपय ठाउँमा भएको छैन। अब आगामी चुनावमा हामी फेरि के हो भने हिजो गठबन्धन गर्दाखेरि पनि एउटा सहमति आगामी चुनावसम्म जाने भन्ने सहमति हो, तर त्यो सहमति एउटा पक्षले मात्रै कार्यान्वयन गरेर त कार्यान्वयन हुन्न होइन। त्यसकारण तपाईँले सुन्नु न, हो होइन, त्यो भएर समाजवादी केन्द्र होइन कि समाजवादी केन्द्र जस्तो अब हाम्रो हिजो माओवादी केन्द्रले होइन को नेतृत्वमा भनौँ न, हामी जनयुद्ध माओवादी, तत्कालीन माओवादी पछि आउँदै गर्दा बनेको माओवादी केन्द्र होइन, त्यतिखेरको हाम्रो नेतृत्वले एउटा हामी तपाईँले अघि पनि भन्नुभयो होइन, ठुलो लडाइँबाट आयौँ, देशमा जे उपलब्धि हासिल भएको छ त्यसका पछाडिको मुख्य हात र मुख्य कारण भनेको त्यही हो, त्यो सबैले स्वीकारेको कुरा पनि हो, मान्ने कुरा पनि हो।
त्यही भएर तपाईँहरू समाजवादी केन्द्रको दौडधुपमा हो अब। हजुर।
अब हामीले संविधानमा समाजवादमा जाने भनेर भनेका छौँ होइन, समाजवादमा कसरी जान सकिन्छ, समाजवादी अर्थतन्त्र के हुन्छ, समाजवादी कार्यक्रम के हुन्छ, त्यसलाई कसरी लागू गर्ने भन्ने कुराको व्यवस्थित तयारी गर्नुपर्ने जरुरी छ। हिजोको नेकपा बनाउनुको पछाडिको मकसद पनि त्यो थियो, किनभने हामी समाजवादमा जाने भनेका छौँ। अब एउटा कमजोर पार्टीले, सानो पार्टीले त्यो समाजवादको लक्ष्य हासिल गर्न सक्दैन, त्यसलाई समाजवादी कार्यक्रम लागू गर्न सक्दैन। किनभने अब तपाईँले देखिराख्नु भएको छ नि त, गठबन्धनमा एउटा हैसियतमा बस्दाखेरि त्यो लागू गर्न सक्छु भन्ने कुरा त सम्भवै छैन नि, त्यो त कसैको लागि पनि सम्भव छैन कि हाम्रो लागि मात्रै होइन। त्यसकारण एउटा बलियो पार्टी, बलियो साधन, समाजवादमा जान सहमत हुनेहरूको एउटा बलियो साधन जरुरी छ भन्ने कुरा हो।
होइन, समाजवादमा जाने कुरा त संविधानको प्रस्तावनामा सबैले स्वीकारेर हस्ताक्षर गरेको संविधान हो।
सबैले स्वीकारे, तर कार्यक्रम कसरी लागू गर्ने भन्ने विषयमा त खै कार्यक्रम आउँदाखेरिमा त मिल्दैन नि त होइन। अहिले गठबन्धनमा आउँदाखेरिमा एउटा शक्तिले यस्तो खालको कार्यक्रम गरौँ भन्छ, अर्को अर्को गरौँ भन्छ, एउटै पार्टीको हुँदा त हिजो समस्या पर्यो होइन, र पार्टी विभाजन भएर आयो भने त्यस कारणले गर्दाखेरि त्यो एउटा कार्यक्रमलाई केन्द्रबिन्दुमा राखेर समाजवादी अर्थतन्त्र समृद्धिको कार्यक्रम सबैलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने शक्तिहरू एउटा सहमति हुन्छ भने त्यसको समाजवादी केन्द्र निर्माण गर्न सकिन्छ भन्ने कुराको त्यो प्रयत्न पहिले पनि थियो होइन। त्यो प्रयत्न स्वरूप नेकपा बन्यो, त्यो हामी त्यहाँनिर हामी असफल भयो र त्यसको निम्ति फेरि असफल भयौँ भन्दैमा त्यो निरर्थक भयो भन्दैमा फेरि सार्थकताको निम्ति पहल नगर्ने भन्ने कुरा त हुँदैन नि त। सार्थकताको निम्ति पहल गरेको कुरा हो यो।
होइन, अब कम्युनिस्टहरू यो भाषामा सिपालु हुन्छन्, शब्द संयोजनमा मानिन्ज्यू।
अहिले यो होइन होइन, त्यसो होइन, त्यसो होइन, होइन
अब यो समाजवादी केन्द्र चुनावको मुखमा काङ्ग्रेसलाई काउन्टर दिने गरी, त्यो पनि काङ्ग्रेसको केन्द्रीय कमिटी निर्णयको मसी नसुक्दै गर्दा प्रचण्ड आएर हतार हतार रूपमा यो भएको छ। त्यति मात्र भएको छैन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भेट अस्वीकार गरिदिएपछि त्यहाँ कुनै न कुनै रूपमा कुरा नमिले पछाडि यो आएर यो तयारी भएसम्मको अर्को कन्सपिरेन्सी लागू गरिरहेको छ।
होइन, त्यो त्यत्रो त्यो त त्यति धेरै म त्यत्रो धेरै शक्ति केन्द्र सूचनामा राख्दिनँ होइन, म त्यो भन्न नि सक्दिनँ। त्यस कारण मलाई त्यस्तो हो भन्ने पनि मलाई लाग्दैन। अहिले अब अहिलेको हामीले हेरिरहँदाखेरिमा त जस्तो हाम्रो राजनीतिक दलमै कानुनी व्यवस्था छ त होइन, एकभन्दा बढी दलहरू यदि आपसमा सहमति भयो भने उनीहरू सादा चुनाव चिन्ह लिएर चुनाव लड्न पनि सक्छन्, त्यो व्यवस्था त गरिदिएको छ।
तर गठबन्धन छ अनि फेरि
र गठबन्धन त हुन्छ त, गठबन्धन त छ, त्यो गठबन्धन अस्वीकार गर्ने कुरा भएन, गठबन्धन तोडिहाल्ने पनि छैन। हिजो गठबन्धन हुँदा हुँदै पनि सबैतिर गठबन्धन, सरकारमा गठबन्धन भयो होइन, चुनावमा गठबन्धन के हुन्छ भन्ने कुरा हो नि त। सरकारमा त गठबन्धन छ, अहिले पनि छ, हामी फेरि चुनावमा पनि गठबन्धनमा जाने पनि भनिराखेकै छौँ। हिजो चुनावमा गठबन्धन जाने भनेर केन्द्रबाट निर्णय हुँदा हुँदै पनि कैयन ठाउँमा गठबन्धन भएनन् होइन भने अहिले 100% हो, 100% गठबन्धन हुन्छ भने
भनेको यति गर्दै यति स्पष्ट पारिदिनु न, अहिले काङ्ग्रेस विरुद्ध मोर्चाबन्दी गर्न त्यो भित्रको उपगठबन्धनको तयारी वा समाजवादी केन्द्र हो कि होइन?
होइन होइन, काङ्ग्रेस विरुद्ध गर्नै पर्ने छैन। किन गर्न पर्यो काङ्ग्रेस विरुद्ध?
काङ्ग्रेससँग त प्रतिस्पर्धै हो त तपाईँहरूको, होइन र?
कोही सुन्नु, कोही विरुद्ध होइन क्या, काङ्ग्रेस विरुद्ध पनि होइन।
चुनावमा प्रतिस्पर्धा हो कि होइन?
प्रतिस्पर्धा त हामी कोही ठाउँमा प्रतिस्पर्धा भयो, कोही ठाउँमा सहमति भयो हिजो।
अब काङ्ग्रेससँग चुनावमा प्रतिस्पर्धा हो नि।
अब चाहिँ अहिले चुनाव काङ्ग्रेससँगै सबै ठाउँमा प्रतिस्पर्धा भनेर हामीले अहिले त्यसरी निर्णय गरिसकेका छैनौँ।
किनभने हो काहीँ काहीँ ठाउँ होइन, गठबन्धन मूलत गठबन्धनमै जाने भन्ने हो, तर हिजोको
ए भनेको काहीँ काहीँ ठाउँ छोड्न पनि सकिन्छ। समाजवादी केन्द्र बन्नु भने काङ्ग्रेससँग किन तपाईँहरू गठबन्धन गर्नु पर्छ फेरि?
होइन त्यो त आवश्यक हुनसक्छ नि त।
समाजवादी केन्द्र आफै एउटा ठुलो तागत बन्छ भने काङ्ग्रेससँग मिलेर तपाईँहरू,
नै त्यो समाजवादी केन्द्र बनिसकेका स्थितिमा त्यो बेला फेरि निर्णय होला होइन, त्यो निर्णय नभएकै कुरालाई मैले अहिले कसरी भन्न सक्ने कुरा भयो र होइन।
हजुर, तर त्यसतर्फ त अग्रसरता देखिन्छ।
त्यसतर्फ प्रयत्न छ, त्यसतर्फ प्रयत्न छ होइन।
हजुर, त्यो बेला निर्णय रिभ्यू हुन सक्छ।
समाजवादी केन्द्र अब अहिले पनि के हो भन्नु भने हिजो पनि त्यो चाहेको होइन नि त, यस्ता कम्युनिस्ट पार्टीहरू यति धेरै बनुन् होइन, यति धेरै हुन् भन्ने त कसैको चाहनाको कुरा होइन, यो भएको छ, यति धेरै आवश्यक पनि होइन।
हजुर
र यसले गर्दाखेरि हन्ड्रेड ठक्कर आदि इत्यादि पनि सबै अब भोगिया पनि छ नि त होइन।
हजुर।
त्यो भोगेर पनि आइसके पछाडि एउटा नेताहरूले रियलाइजेसन गरेर होइन एउटा बलियो समाजवादी केन्द्रको धार निर्माण गरेर अगाडि बढ्ने कुरा नराम्रो कुरा भएन। अनि त्यो कसैका विरुद्ध भन्न परेन क्या, त्यसलाई काङ्ग्रेसका विरुद्ध भन्न नि परेन, त्यो एमालेका विरुद्ध भन्न पनि परेन, त्यो देशका पक्षमा बरु सकारात्मक भाषा प्रयोग गरौँ न होइन, के का लागि भन्ने कुरा राम्रो होला जस्तो लाग्छ क्या मलाई। त्यस कारण गर्दाखेरिमा
तर यदि मेरो सूचना गलत होइन भने अब तपाईँहरूको यो बिचमा भएको तयारी चाहिँ गठबन्धनमा एउटै साझा चुनाव चिन्हबाट लड्ने, त्यो त कानुनी व्यवस्था पनि छ। त्यो चुनाव चिन्हबाट लडिसकेपछि त्यही दलको अधीनस्थ रहन्छ भनेर कानुनले अर्को दलको भनेर चिन्दैन अहिलेको मौजुदा कानुनी व्यवस्थाले।
हो।
तर अर्को एउटा विधेयक यस्तोसम्म तयारी गरियो, तर त्यो अन्तिम आवरमा गएर अगाडि बढ्न सकेको छैन। सम्भवतः अब फेरि आयो भने यो अनौठो नहोला पनि। साझा चुनाव चिन्हबाट लड्ने अनि पछाडि फेरि आफ्नो आफ्नो पार्टीमा फर्किने गरेको कानुनी व्यवस्था गर्ने भनेर त्यो तहसम्मको ड्राफ्ट भएर ब्याक भएको भन्ने सूचना मसँग छ।
त्यो मलाई थाहा भएन, त्यो विषय थाहा नभएको कुरामा धेरै अब उ गर्ने कुरा भएन होइन।
यदि त्यो हो भने चाहिँ
त्यो आफ्नो त्यो तपाईँले भन्नुभएको अघिल्लो कुरा चाहिँ साँचो कुरा हो। जस्तो स्थानीय तहकै चुनावको बेलामा पनि यो विषय छलफल भएको थियो, जस्तो साझा चुनाव चिन्ह लिएर चुनाव लड्न होइन, चुनाव चिन्ह लड्न त्यो तयार नै पुगेन त्यो बेलामा होइन, किनभने अब त्यो लेटर आवरमा कुराकानी भयो, छलफल भयो, तर त्यो दलीय व्यवस्थामा दल सम्बन्धी कानुनमा जे व्यवस्था छ नि त्यही व्यवस्थामा त्यसले तपाईँले भन्नुभएको जस्तो त्यसले संसदभित्र अर्को दल भनेर चिन्दैन होइन।
ए पछाडि फेरि ए हजुर हजुर
तर त्यहाँ एउटा पार्टीहरूले आन्तरिक सहमति गरेर अब आफ्नो जस्तो समानुपातिको आउनु कुरा आउँछ नि त होइन, समानुपातिकमा भोट हाल्दाखेरिमा कसरी गर्ने त, जस्तो माओवादी केन्द्रको एउटा सूची होला, अर्को त्यही समाजवादी केन्द्रभित्र आएको अर्को धारको अर्को सूची होला, हो त्यो टेक्निकल हो, त्यो टेक्निकल्ली पाटो त के हुन्छ भन्नुहुन्छ भने कानुनमा त्यो टेक्निकली पाटो भन्दा पनि त्यो त दलहरूको आन्तरिक सहमति नै खोज्न सकिन्छ त्यो कुरा त।
त्यही त, ती टेक्निकल्ली र कानुनी बाटो कुनै न कुनै रूपमा तयारी गरेर जाने कि भनेर अहिले पनि तयारी भनेपछि त्यो आउन पनि सक्छ अझै पनि।
साझा चुनाव चिन्हको कुरा
साझा चुनाव चिन्ह पछाडि आफ्नो आफ्नो दलमा फर्किने गरेको बाटो तयार गर्ने गरी
त्यो चाहिँ मलाई थाहा भएन होइन, त्यो कुरा त्यस्तो त्यो कानुन होइन, कानुनी रूपमै त्यस्तो कानुनी रूपमै त्यस्तो नहोला होइन।
त्यो आयो भने त साह्रै धेरै अनैतिक र दाउपेचबाट प्रेरित होला। हजुर
मैले भनेको दलको आन्तरिक सहमति क्या, जस्तो हाम्रो जस्तो मान्नु भोलि हुइप लाउँदा, जस्तो हुइप लाग्छ नि त त्यहाँ त होइन, भोलि हुइप लाउँदा यसो यसो गर्ने भनेर दलको आन्तरिक सहमति हुन सक्यो नि त होइन।
भनेपछि त्यतातर्फ छलफल पनि
जस्तो होइन त्यतातिर छलफल त्यो एउटा फर्मल्ली भएको छैन, जस्तो इन्डिभिजुअल खास खास व्यक्तिहरूसँग होइन, यस्तो पनि त एउटा उपाय हुन्छ होइन।
अघिल्लो चुनावमा हजुर
जस्तो हाम्रो कानुनले त्यो व्यवस्था गरेको छ होइन, साझा चुनाव चिन्ह लिएर लड्न सक्ने व्यवस्था त कानुनमा छ। त्यसो हुँदाखेरि एउटाले अर्कालाई नस्वीकार्ने अवस्थामा अनि त्यो साझा पनि त गराउन सकिन्छ भन्ने विषयमा सामान्य छलफल भएको थियो। त्यो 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 बृहत ढङ्गबाट होइन कि सामान्य छलफल भएको थियो।
हजुर त्यसले अब बृहत रूप लिन पनि सक्ला।
तर अहिलेको लिन पनि सक्ने भयो त्यो। फेरि त्यो आवश्यक पर्यो भन्दा त्यो त कानुन बाहिरको कुरा पनि भएन। त्यो फेरि मलाई त कस्तो लाग्छ भन्छ नि पोलिटिक्समा होइन, यो एकदम असाध्यै डिफर गरेर जाने भन्दा सहमति गरेर गएको धेरैभन्दा धेरै मान्छेहरू गरेर गएकै राम्रो हो जस्तो लाग्छ कि मलाई चाहिँ हाम्रो।
हवस् माननज्यू, महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद धेरै धेरै हाम्रो त्यसो राख्नु।
हामीसँग हुनुहुन्थ्यो पूर्व मन्त्री माओवादी केन्द्रका नेता सांसद रेखा शर्मा। उहाँसँग हामीले नागरिकताको विषय, गठबन्धनकै विषय, यो दुईटालाई केन्द्रमा राखेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।